थोरै इन्टरफेरेन्स भयो भने।
किन टाढा जाने यार? फ्यामिलीसँग किन टाढा जाने? बा एक योद्धा फिल्म बनाएपछि फ्यामिलीसँग नजिक हुनुपर्छ नि, कम अन।
मेरो श्रीमती त्यहीँ हुनुहुन्छ, उहाँ खिचिराख्नु भएको छ मलाई। मलाई पाइला पाइलामा सपोर्ट गर्ने एउटा बा कसरी छोरीको वा छोराको बढी बन्न सक्दै सक्दैन होला जस्तो लाग्छ। बा भूमिकामा मैले नबुझेको हो प्रश्न कि म अल्मलिएँ ठ्याक्कै।
योभन्दा अघिल्लो पाटो चाहिँ मेरो एउटा सङ्गीतकर्मीको एउटा परिचय थियो र यो चलचित्र निर्देशकको हिसाबमा म यो पहिलोचोटि यो एउटा नयाँ पाइला, नयाँ यात्रा सुरु गर्दैछु। थाहा छैन यो यात्रा कसरी अगाडि बढ्छ, त्यो त भोलिको दिनले नै तय गर्नेछ धेरै कुराहरू। कहीँ कतै पढेको थिएँ मैले, चलचित्र भन्ने विषयवस्तु, चलचित्र बनाउने कुरा चाहिँ संसारमा एकदम कठिन कामहरू मध्येमा चाहिँ चलचित्र बनाउने कुरा पनि पर्छ भन्ने मैले सुनेको थिएँ र प्रत्यक्ष रूपमा चाहिँ मैले यसपालि त्यो कुरालाई अनुभूत र अनुभव पनि गर्न पाएँ र वास्तवमै गाह्रो हुँदो रहेछ यो चलचित्र बनाउने भन्ने कुरा, यो सामान्य कुरा होइन रहेछ। र मलाई जति पनि निर्देशकज्यूहरू हुनुहुन्छ मभन्दा अघिका, उहाँहरूप्रति एकदम सम्मान जागेर आयो यो काम गर्दै गर्दाखेरि। उहाँहरूप्रति म एकदम आभार तथा उहाँहरूप्रति चाहिँ नमन गर्न चाहन्छु। उहाँहरूकै सिनेमा हेर्दै हुर्केर आयौँ यहाँसम्म। विश्वमा जति पनि निर्देशकहरू हुनुहुन्छ, हाम्रा नेपाली निर्देशक, विश्वमा भएका हलिउडका, बलिउडका सम्पूर्ण निर्देशकज्यूहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो सँगै मेरो एउटा आफ्नो सङ्गीतकर्मीको परिचय त छँदै थियो र मेरो परिचयलाई अझै फराकिलो बनाइदिन चाहिँ एउटा सहयोग, एउटा वास्तवमा मेरो जीवनमा एउटा इट्टा थपिदिने काम चाहिँ आदरणीय sir Basant Lamsal sir, Anil Budhathoki sir, उहाँहरूले चाहिँ मलाई विश्वास गरेर एउटा पहिल्यैदेखि मैले कथाहरू सुन्ने, खोज्ने, होइन, मनन गर्ने काम त गरिरहेकै हुन्थेँ, तर कस्तो भन्दा केही सृजना पनि गरेको थिएँ मैले कथा सृजनाको पाटोमा चाहिँ। र मैले सृजना गरेका केही कथाहरू उहाँहरूलाई सुनाउँदै गर्दाखेरि त्यो कथा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई आत्मसात गरिदिनु भयो र आज यो बा एक योद्धाको रूपमा चाहिँ अब चाँडै नै प्रदर्शनमा आउँदैछ। आशा छ मैले मेरा गीत सङ्गीतहरूमा जसरी यहाँहरूले चाहिँ मलाई साथ दिनुभयो, हौसला दिनुभयो, माया दिनुभयो, त्यस्तै साथ र हौसला माया चलचित्र बा एक योद्धा मार्फत पनि पाउनेछु भन्ने मैले आशा राखेको छु। र मलाई सबैभन्दा अझ एउटा गर्नै मन लागेको कुरा चाहिँ कस्तो भन्दा हाम्रो सरहरू प्रोड्युसरको रूपमा बसन्त सर, अनिल सर, योभन्दा अगाडि पनि कर्मा भन्ने चलचित्र निर्माण गर्नुभएको उहाँहरूले, र कस्तो भन्दा त्यो सफल हुन सकेन, त्यसमा धेरै आर्थिक रूपमा उहाँहरूले नोक्सानी पनि बेहोर्नुभयो। त्यसका बावजुद पनि उहाँहरूले चाहिँ एउटा साहस गरेर ठिकै छ, यो हामीलाई लागेको घाउ चाहिँ जुन आगोले पोलेको छ त्यही आगोले सेकाएर सेकाएर हामी सन्चो बनाउँछौँ भन्ने हिसाबले चाहिँ मलाई विश्वास गरेर उहाँहरूले फेरि पुनः यो क्षेत्रमा चाहिँ फेरि अर्को लगानी गर्नुभएको छ। उहाँहरू जस्तो एउटा पवित्र भावले, एउटा चोखो मनले एउटा नेपाली चलचित्र, साहित्य, सङ्गीतमा चाहिँ लगानी गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा यदि उहाँहरू बाँच्नुभयो भने म जस्ता नयाँ निर्देशकहरू जन्मिन्छन् अनि अरू थुप्रै नयाँ एउटा प्रतिभा बोकेका कलाकारहरू जन्मिन सक्छन्।
उपस्थित सम्पूर्णमा नमस्कार। मलाई पनि अनिलजी जस्तै भाषा अलिअलि चाहिँ, तर पनि बोल्नु चाहिँ पर्छ। कहाँबाट सुरु गरौँ? अघि न बसन्त दाईले कर्माको धेरैचोटि कुरा गर्नुभयो। कर्माको लागि, कर्मा उहाँहरूको लागि चाहिँ दुःखद संयोग रहन गयो, तर मेरो लागि चाहिँ त्यो कता कता सुखद रहन गयो, किनकि मैले उहाँहरूसँग भेट्ने अवसर पाएँ, उहाँहरूलाई चिन्ने अवसर, उहाँहरूसँग मित्रता भयो, स्पेसली अनिलजीसँग अझै धेरै। र अनिलजीले नै हो मलाई यो चरित्र, यो स्क्रिप्ट चाहिँ मसँग पुर्याउनु भएको सुरुमा चाहिँ। र म करियरको एउटा यस्तो पोइन्टमा थिएँ एज एन एक्टर, अलिकति लो फिल भइरहेको थियो, एउटै किसिमको काम रिपिट भए जस्तो होइन, अलिकति टाइप कास्ट भइरहेको कि भन्ने डर होइन। अनि त्यो एउटा फेज अलिक डिफिकल्ट हुन्छ जस्तो लाग्छ एउटा एक्टरको लागि, अनि अलिक निराश भइरहेको थिएँ म। अनि त्यस्तो बेलामा चाहिँ अनिलजीले यो स्क्रिप्ट म कहाँ लिएर पुर्याउनु भयो। अनि खासमा चाहिँ मलाई चाहिँ यसमा अर्कै एउटा पात्रको लागि चाहिँ उहाँले सुरुमा सोच्नु भएको थियो। मैले दुई तिन ठाउँमा पब्लिकली पनि भनिसकेको छु, उहाँहरूले माइन्ड पनि गर्नुहुन्न।
तर मैले स्क्रिप्ट पढ्दै जाँदाखेरि स्क्रिप्ट कथाले यसरी छोयो मलाई कि र पढ्दै जाँदाखेरि यो लिड क्यारेक्टर बाको यो क्यारेक्टरले मलाई यसरी बाँध्यो कि लोभ लाग्यो, लोभ लाग्यो। र अब साथी अनिलजी अनि यत्तिकै जिस्केर भए पनि मैले ल भन्छु नि त एकचोटि भनेर उहाँलाई भने, मलाई चाहिँ योले चाहिँ लोभ्यायो। र मैले एउटा मेरो कम्प्लिट हुन नसकेको एउटा चलचित्र रुदाने, त्यसका केही फोटोहरू मैले उहाँलाई पठाएको थिएँ। हरि सरले पनि हेर्नु भएछ र उहाँले खोजेको जस्तो ल यो मान्छेले गर्न सक्छ भन्ने विश्वास सायद उहाँहरूलाई लागेपछि चाहिँ त्यसपछि यसरी यो यात्रा अगाडि बढेको हो। र म एकदमै एकदमै भाग्यशाली आफूलाई महसुस गर्छु यो पात्र निभाउनु पाएकोमा, यो चलचित्रमा काम गर्नु पाएकोमा। धेरै जसो टाइम चाहिँ अलिकति माइन्ड बढी युज भइरहेको जस्तो लागिरहेको थियो कि आफूले एक्टिङ गर्दाखेरि पनि, तर मनैबाट केही काम गरौँ जस्तो लागेको थियो, त्यो ठ्याक्कै जुरिराखेको थिएन। यो पात्रमा चाहिँ प्रयास गरेको छु र I hope त्यो चाहिँ अडियन्ससम्म चाहिँ ट्रान्सलेट हुन्छ होला जस्तो लाग्छ। धन्यवाद भन्नुपर्ने धेरै धेरै व्यक्तिहरू छन्, धेरै लामो पनि होला, तर यो एक दुईजनालाई भन्नै पर्छ। अनिलजीलाई भनिहालेँ, I love you. Basant दाई, I love you. Hari sir, यो कथा लेखिदिनु भएकोमा र यो फिल्म बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु, thank you. अनि मेरो प्यारो साथीहरू पनि त्यहाँ आउनुभएको छ, मेरो श्रीमती त्यहीँ हुनुहुन्छ, खिचिराख्नु भएको छ मलाई। मलाई पाइला पाइलामा सपोर्ट गर्ने मेरो वाइफ, मेरो साथीहरू र सुदाम। अघि न उहाँको इन्ट्रोडक्सनमा चाहिँ एक्टिङ कोच आयो, तर त्योभन्दा पनि बढी चाहिँ उहाँ चाहिँ यो चलचित्रको स्क्रिप्ट सुपरभाइजर हो। उहाँले यो मिठो कथालाई एक एक कुराहरू यसरी उहाँले कन्ट्रिब्युट गर्नुभएको छ, ससानो मिहिन ढङ्गले ठुलो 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 कन्ट्रिब्युसन छ उहाँको लागि। र thank you, सुदामको लागि जोरदार ताली जाओस्। उहाँ धेरै लाइमलाइटमा आइराख्न त्यो गर्ने रुचाउने मान्छे होइन, अलिकति लजाउनुहुन्छ, तर एकदमै धेरै एक्सट्रिमली ट्यालेन्टेड मान्छे, मेरो फेभरेट एक्टर पनि हो, डिरेक्टर पनि हो। आकाङ्क्षा त्यही छ, मेरो अर्को फेभरेट एक्टर, डिरेक्टर र एकदमै प्यारो साथी विजय, सेविता, अरू पनि मैले नाम लिन छुटाएँ होला, तपाईँहरू सम्पूर्ण सम्पूर्ण मेरो लागि एकदमै स्पेसल हुनुहुन्छ। मिडियाको साथीहरूले मेरो लगभग 15-16 वर्ष भयो म यो क्षेत्रमा, जहिले पनि मलाई चाहिँ वार्म फिल हुन्छ यहाँहरूसँग, होइन। जहिले पनि म त्यस्तो मेरो पुरै एकदम फेमस मान्छे पनि होइन, म त्यस्तो भाइरल स्टेटमेन्ट पनि दिन आउँदैन मलाई, होइन, त्यस्तो कन्ट्रोभर्सी पनि केही छैन, तर पनि जहाँ भेट्दाखेरि पनि दिव्य दाइ भनेर भन्नुहुन्छ, बोल्नुहुन्छ, त्योले पनि हौसला एउटा एकदम ठुलो उ गर्छ मेरो लागि। So thank you so much यहाँको उपस्थितिको लागि। ताराजी आज आउनु भएको छैन, हाम्रो चिफ असिस्टेन्ट डिरेक्टर, उहाँको लागि पनि जोरदार ताली जाओस्, उहाँको ठुलो भूमिका छ। अनि त्यस्तै शिवराम दाई, गोपालजी, म बिर्स्युँला, म अलिकति नर्भस छु आज, सबै सबै यहाँ र मेरो अल the को एक्टर्स, झरना दिदीलाई एकदम मिस भएको छ। उहाँ चाहिँ सुटिङको उसको लोकेसन हन्टको दौरान चाहिँ दार्चुला जानुभएको छ, तर प्रिमियरमा चाहिँ उहाँ यहाँ आउनुहुनेछ। र अरू के भन्नु त, thank you. म एकदमै आशावादी छु यो चलचित्रलाई लिएर चाहिँ। अलि नर्भस पनि छु, धेरै कुरा हिजो रातिदेखि सोचिरहेको थिएँ, आज सबै गोल खायो, के के भनौँला भनेर, but you know it. Thank you so much, I love you all, thank you. Yes, अब छोरीलाई के भनेर यो माइक हस्तान्तरण गरौँ त? हेर्नु, यो सुहानासँग कहिले पनि सोचेको थिएन कि यो होइन, बाहिरबाट हेरिराखेको सुहानालाई, उसको काम एडमायर गरिराखेको, यस्तो राम्रो स्क्रिन प्रेजेन्स छ सुहानाको कि मान्छे नै अर्कै लाग्छ कि स्क्रिनमा चाहिँ। र यो सिनेमामा चाहिँ एकदमै एकदमै सेन्टरमा चाहिँ बा र छोरीको इमोसन्स, I think दर्शकले पनि एकदमै त्यो घर लिएर जानुहुन्छ होला जस्तो लाग्छ। एकदमै स्पेसल काम गरेको छ, भेरी ट्यालेन्टेड सुहाना। अबको क्रममा चाहिँ मेरो छोरीका कुरा सुनौँ ल।
Wow, what an intro. Thank you, namaste, thank you for coming. सुरु अब सबैजनाले कर्म कर्मबाट, म पनि कर्मैबाट सुरु गर्छु। I think the word itself, Basanta Mama, carries a deep philosophical meaning. हजुरको प्रवेश त्यो नामबाट भए जसरी नै त्यो कर्म चाहिँ सधैँ जोडिराखोस्, भइराखोस्। You know, life is like that, sometimes up, sometimes down, but here you are, here we are. So I think past is past, बिर्सिदिउँ। So moving on to बा एक योद्धा, Hari Dai, thank you so much for being very patient with me and for always being kind. अनि हजुरले क्यारेक्टर जुन देख्नुभयो, जुन सेटमा हौसला दिनुहुन्थ्यो, त्यसको लागि म धेरै धेरै धन्यवाद। Thank you. म हजुरसँग लास्टमा आउँछु बाबा। एजे दा, thank you for choosing me. AJ दाले नै हो पहिला पहिला क्यारेक्टरमा देख्नुभयो र एजे दाले मलाई नाइ नै भन्नु दिनु भएन, and I think I'm very grateful. मैले मिस नै गर्थेँ होला मैले नाइ नभने भए, होइन, यो भनिदिएको भए। Thank God we're not there. So thank you so much, Sups and Shishir. Thank you. It was an amazing working with you all. And Divya Dai, I think I can. Oh, Sagar, you're missing out, but we miss you all. And then Divya Dai, I think I can flex now, saying I work with Divya Dai. सबैजना upcoming actors, I think it's going to be a big flex. But thank you everyone. Thank you for coming. अब Q&A's मा जाउँ. Question number 1.
यस दाइले जसरी बाको व्याख्या गर्नुभयो, कविता सुनाउनु भयो, त्यसलाई म जति कोसिस गरेँ म टप गर्न सक्दिनँ। म अभिनेताको रूपमा चाहिँ जे जति गर्न सकेको छु बालाई चाहिँ यहाँले सिनेमामा देख्न सक्नुहुनेछ। मैले त्यस्तो एउटा बा कसरी छोरीको वा छोराको बढी बन्न सक्दै सक्दैन होला जस्तो लाग्छ। बा भूमिकामा मैले नबुझेको हो प्रश्न कि म अल्मलिएँ ठ्याक्कै?
तपाईँको स्टार्टिङ फिल्मको स्टार्टिङ करियरदेखिबाट म स्टार्ट गर्न चाहन्छु है। मेरो हजुरबाट तपाईँले स्टार्ट गरेर बा एक योद्धासम्म आउन्जेलसम्म तपाईँले अहिलेसम्म जति पनि चलचित्र गर्नुभयो, त्यो चलचित्रमा चाहिँ तपाईँलाई एउटा निक नेम दिएको छ क्या, रुवाउने नायिका फेरि रुन्चे नायिका भन्ने होइन। अलिकति त्यो ट्रेन्ड आफैले सेट गर्न खोज्नु भयो कि त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने जरुरी ठान्नु भएन कि, त्यो चाहिँ म अलिकति सुन्न चाहन्छु।
मलाई चाहिँ पर्सनली एज अ पर्सन चाहिँ मलाई ट्रेजिक, ट्रेजेडी, इमोसनल एकदमै मनपर्छ for some reason. And I think हामी यो क्षेत्रमा आइसकेपछि कहिलेकाहीँ चाहिँ आफ्नो पर्सनल रिजनले कुन चाहिँ धेरै कनेक्ट गर्छ भन्नेमा पनि हुन्छ। सो अहिलेसम्म चाहिँ इमोसनल स्टोरिज चाहिँ एकदमै कनेक्ट गरिरहेको छ, but as you said, hopefully sometime in future all comic गरिदिनु होला।
फिल्मको नाम बा एक योद्धा छ, तर तपाईँको लाइफमा हेर्ने हो भने चाहिँ आमा चाहिँ तपाईँको योद्धा भन्दा पनि अलिकति गाइडको रूपमा हुनुहुन्छ भन्ने देखौँ होइन।
हो।
तपाईँले योभन्दा अगाडि परालको आगो जब गर्नुभयो त्यसमा पनि अब हामी अलिअलि कानमा त काहीँ न काहीँ अलिकति खबरहरू आइहाल्छ, त्यहाँ पनि मम्मी हुनुहुन्थ्यो तपाईँको सेटमा सँगै अलिकति डिरेक्सनको हिसाबले पनि हेल्प गर्नलाई हुनुहुन्थ्यो भन्ने थियो होइन। किन आमाको परिवारको हात अलिकति छोडिएर फिल्म इन्डस्ट्रीमा स्वतन्त्र रूपमा काम नगर्नु भएको? किनभने यो फिल्ममा पनि आमासँगै काम गरिरहनु भएको छ है, अलिकति फ्यामिलीलाई अलिकति छोडेर आफै पनि अलिकति इन्डिपेन्डेन्ट हुन मन छैन तपाईँलाई?
I think it's not a question about dependency होइन, तर मलाई के लाग्छ भने if for instance, for example, if you had your mom in media, I bet you would be working with her too, right? So it's the same thing. मैले साथ छोडेको नछोडेको भन्दा पनि हामी यो इन्डस्ट्रीमै हुर्क्यौँ, यो इन्डस्ट्री नै पाल्यो, यो इन्डस्ट्री नै अगाडि बढायो। So I don't think so there is anything wrong in it. And at the end of the day, I think because ममको आफ्नै एक्सपिरियन्सले पनि होला, probably परालको आगोमा पनि she was welcomed, बा एक योद्धामा पनि she was welcomed. So I think it's not more about me, but more about who she is for the industry.
यसरी लाइक फ्यामिली कुराबाट अलिकति चलचित्र क्षेत्रमा चाहिँ अलिकति थोरै इन्टरफेरेन्स भयो भने
किन टाढा जाने यार, फ्यामिलीसँग किन टाढा जाने? बा एक योद्धा फिल्म बनाएपछि फ्यामिलीसँग नजिक हुनुपर्छ नि, come on.
होइन, फ्यामिलीसँग नजिक भनेर पारिवारिक पर्सनल प्रोफेसनल लाइफ त थोरै छुट्याउँदाखेरि त तपाईँको कलाकारिता यात्रा पनि त सहज होला नि त।
Well, personal and professional can be both the same thing. At the end, it's life, right? Life personal या प्रोफेसनल, तिमी एउटै लाइफ त जिइरहेछौ। सो त्यसमा what's professional, what's personal?
एक हिसाबले तपाईँलाई जति पनि मिडियाकर्मीहरूले चिन्नुहुन्छ एकदम ड्यासिङ एक्टरको रूपमा चिन्नुहुन्छ, तपाईँको भोइसले गर्दा होस् या फिर पर्सनालिटीले गर्दा होस् होइन। बुवावाला भूमिका गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ सुहानाको बाबा नभएर सुहानाको हिरो भएर अलिकति अगाडि आउन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने महसुस हुन्छ कि हुँदैन?
अब कुनै समय चाहिँ इच्छा थियो भनौँ न, पुरै डाँडा काँडामा गएर रोमान्स गर्ने यान त्यान। समयसँगै मच्योर हुँदै जाँदाखेरि चाहिँ एउटा एक्टर मच्योर हुँदै जान्छ अनि उसलाई चाहिँ विभिन्न अरू किसिमका रोलहरूले चाहिँ आकर्षित गर्छ। मलाई पनि अहिलेको समयमा विगत केही समयदेखि चाहिँ अलि गहन चरित्रहरू जसले चाहिँ धेरै जीवन बाँचेका छन्, अलिक खँदिलो छ पात्रहरू, लेयर भएका चरित्रहरू निभाउन मन लाग्छ, त्यस्ता चरित्रले आकर्षित गर्छ। र सुहानाको यो फिल्ममा म हिरो नै हो है, बा भनेको छोरीको हिरो भनेको बा नै हुन्छ, त्यही भएर म चाहिँ त्यसरी लिन्छु। Thank you.
एउटा कुरा के हो भनेदेखि हामी बाको कुरा गरिरहेछौँ, त्यसैले त्यो भनेको विगत हो, आफूले अथवा आफू एउटा कहाँबाट आएको हो भन्ने कुराको एउटा प्रतिबिम्ब पनि हो बा र आमा भनेको। त्यसले गर्दाखेरि कर्मा फ्लपै भए पनि मेरो कारणले फ्लप भए होइन भन्ने मलाई लाग्छ, अथवा हाम्रो टिमको कारणले, एउटा प्रारब्धको कारणले, बाको भाग्यको कारणले आज बालाई चाहिँ सागर चुम्न, के अरे आकाश चुम्न छ कि त्यो कारणले पनि फ्लप भएको हुन सक्छ। त्यसैले स्टिल त्यसलाई पनि हामी पोजिटिभली नै लिनुपर्छ भन्ने लागेको हो एउटा कुरा। र दोस्रो रिजन के पनि हो भने आज तपाईँले मलाई अहिले बसन्त दाई भनेर जुन सम्बोधन गर्नुभयो नि, त्यो पनि कर्मकै कारणले हो नि, होइन र?
कर्मा डुबेको भए पनि, एकदम सुपर टुपर भएको भए पनि, तर एउटा आइडेन्टिटी, एउटा सम्बन्ध तपाईँ र मेरो बिचमा हुन पायो। त्यसैले जब तपाईँले मलाई त्यो कारणले सम्झिन सक्नुहुन्छ भने मैले त्यही कुराले आफूलाई चिनाउनलाई किन अप्ठ्यारो मान्ने? र अर्को कुरा मिस्टेक्स भने मिस्टेक्सै हो, हामी सबैले जिन्दगीमा गर्छौँ र गल्ती गरेको कुरालाई करेक्सन गर्दै जाने हो। त्यसले गर्दाखेरि मलाई त्यो कर्ममा पनि स्टिल गर्व छ भाइ।
समयको नदीमा पाउ राखेको छु, बगेको छैन। सङ्घर्षको आगोमा आँसु झारेको छु, रित्तिएको छैन। मुटुमा सुइरो रोपेका छन् आफन्तले, ऐया भनेको छैन। समाजले साङ्लो बाँधेको छ गोडामा, हिँड्न छोडेको छैन। म बाउ हुँ, च्यातिँदैन सपना, टुक्रिँदैन विश्वास। एक अङ्गालो शीतलता लिएर म उसै गरी जिउँदो उभिरहेको छु भिरमा, जसरी सृष्टिको सन्तानलाई शीतल उज्यालो दिन बादलभित्र कठिनतम सङ्घर्ष गरिरहन्छ चन्द्रमा। धन्यवाद।